हुन्छ ल, हस्, thank you. आज फ्री राइड, मेरो बर्थडे हो आज। यो लिनु चक्लेट। हस्। पुरानो। के छुट्टा छुट्टै हो? तिमीलाई फ्री राइड हो यो चाहिँ, पैसा दिनु पर्दैन। किन? ए, केही हुँदैन। के हुन्छ त अनि? Today is my birthday, so this is for you. जन्मदिनको उपलक्ष्यमा तिमीलाई सानो चक्लेट है। राइड त अझै पनि गर्न मन थियो, एक दुईवटा राइड गर्न मन थियो, एउटा चक्लेट अझै पनि बाँकी त बाँकी नै छ। तर कस्तो गुवा आयो क्या मासला।
Hello, what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अहिले त्यही 12 बजेर समथिङ मिनट गयो होला अनि भर्खर खाना खाएर एकछिन चिलमा रेस्ट गरिरहेको छु। र भिडियोको टाइटल र थम्बनेल हेरेर तपाईँले थाहा पाइसक्नुभयो कि भिडियो के विषय छ भनेर है। अनि आज चाहिँ मेरो बर्थडेको दिन भनेर भन्न नमिल्ने मामफुली टाइटल र थम्बनेलमा त बर्थडे भनेर लेखेको छ, तर कहानीमा सानो ट्विस्ट छ क्या। नेपाली फिल्ममा के त्यस्तो ट्विस्ट हुन्छ भन न केटा हो, वेस्ट अफ मनी हो नि त। फेरि कति फिल्ममा त ट्विस्ट पनि हुन्छ, एप्रिसिएट पनि गरिदिनुपर्छ नेपाली फिल्म भए पनि होइन। तर धेरै जस्तो नेपाली फिल्म भनेको त ट्विस्टै हुँदैन नि त यार, वेस्ट अफ मनी हो नि त। तर अविनाश भ्लग्सको युट्युबको सानो भ्लगमा त्यस्तो त्यस्तो ट्विस्टहरू मैले लिएर आएर आउँछु क्या। त्यो कुराको चाहिँ आफूले आफूलाई जहिले I'm proud of my twist क्या। यसमा ट्विस्ट के छ भन्दाखेरि आज मेरो बर्थडे हो 25 गते, र जतिले पनि विस गरिदिनु भयो, पर्सनल्ली पनि मैले सबैलाई रिप्लाई गरेँ र अहिले पनि रिप्लाई जो जसलाई मैले thank you भनिनँ उहाँहरूलाई भ्लगको मार्फत भनिरहेको छु। बर्थडे मेरो 25 गते थियो भनेपछि 26, 27, आज 28 गते हो है, आज 28 गते हो। र बर्थडेको दिनमा मामफुली बर्थडे लगभग लगभग 3-4 दिन मनाइदिएँ यार मामफुली। हिजो बेलुका पनि, अस्ति बेलुका पनि, त्योभन्दा अगाडि पनि 3 दिन बर्थडे मनाइयो। किनकि मामफुली अब सानोतिनो बर्थडे मनाएर भएन, वर्षमा एकचोटि आउने चाड किन एक दिन मात्र मनाउने भनेर 3 दिनमा असल यति हान्यो कि दारू होइन, हल्का शरीरै हल्का अब हुन्छ नि त, एकदमै विक है, हल्का अल्छी लागिरहेको जस्तो। कोही आएर मासला त बुङ्गा भनेर दुई चार झापड झामझुम हानेर गयो भने ठिकै गऱ्यो यसले, अब के गर्नु जस्तो खालको इनर्जी क्या। अब त्यसलाई मासला एउटाले झ्याम्मा हान्यो भने त्यसलाई झ्याम्मा अर्को सर्ट हान्न पनि मसँग जोस जागर अहिले छैन क्या। जसले गऱ्यो भने मलाई जिस्काए पनि पिटेर गयो भने त्यस्तो सिचुएसनमा छु म अहिले, अलिकति एकदम विक छु। अनि यो विक टाइमलाई चाहिँ अलिकति स्ट्रङ टाइम, फेरि यहाँ पनि ट्विस्ट भइदियो क्या होइन। विक टाइममा के गर्छ भन्दाखेरि मान्छेहरू त सुतेर बस्छ नि त ह्याङ भएको बेलामा, तर ट्विस्ट चाहिँ के छ भन्दाखेरि म चाहिँ इनड्राइभ गरेर निस्किँदैछु, त्यही पनि मेरो बर्थडे हो भनेर भन्छु म। हुन त मेरो बर्थडे 2-3 दिन अगाडि गइसक्यो होइन, तर प्यासेन्जरहरूलाई चाहिँ आज मेरो बर्थडे हो भनेर चाहिँ उहाँहरूलाई म फ्री राइड पनि दिन्छु र बर्थडेको चक्लेट पनि दिन्छु क्या। अनि प्लानिङ चाहिँ त्यो छ, जे होस् अब किटक्याट हुन्छ कि डेरी मिल्क हुन्छ कि के हुन्छ, 5वटा जति किनेर राख्छु होला। किनेर आइसकेपछि 5जना जति प्यासेन्जरलाई मेरो टार्गेट त्यति छ। किनकि मैले इनड्राइभको लागि त्यही 2 देखि 3 घन्टा म आज गर्छु, जे होस् बवाल गर्छु भन्ने मेरो सोच छ, खत्रै हान्नुपर्ने हुन्छ है। अनि साथीहरू तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ यसो थिचिदिनु होला है, सब्सक्राइब र लाइक चाहिँ हान्नुपर्ने हुन्छ। अनि हामी अब युट्युबमा पनि रेगुलर इनड्राइभको रेगुलरमा हाल्नेछु है। मेरो प्लानिङ भनेको चाहिँ बिहान बिहान इनड्राइभ गर्ने भन्ने चाहिँ मैले सोचेँ, किनकि दिउँसो बेलुका अरू अरू काममा बिजी भए पनि बिहान त मान्छेले सुतेरै बिजी हुने हो नि त। अब बिहान सुत्ने टाइमलाई चाहिँ यसरी कट गरेर बिहान 6 बजीदेखि 9 बजीसम्म चाहिँ एभ्री डे इनड्राइभ हानौँ कि भनेर चाहिँ मैले सोचिरहेको छु, कि बिहान कि बेलुका एक टाइम कि दिउँसो एक टाइम, अब कुन टाइममा हुन्छ त्यो ठ्याक्क फिक्स गरेर हरेक दिन त्यो टाइममा anyhow by hook or crook by fuck or fuck by मेरो लौडाको निस्किनै पर्ने हुन्छ म चाहिँ है। त्यतिको चाहिँ सोच छ। त्यही हो केटा, कति मिनट बोलेँ माथि देखाउँ है, 3 मिनट बोलेछु। ल ठिक छ, 3 मिनट भइसकेको छ। यो चाहिँ पुरै टोटल्ली अनकटै हो। एकैचोटि अब निस्किने बेलामा हेर्नुपर्ने हुन्छ। रैला हान्नुपर्छ, रैला साँधेको सुकुटी भुटन र छोइला आजको भ्लगमा गर्नुपर्छ रोइला।
ल साथीहरू निस्किएँ म त, के गर्नु र, यस्तै रहेछ जिन्दगी भुँडी सुन्नेको र तलतिर दुईवटा झुन्डेको भन्दै आफ्टर लङ टाइम है यस्तो भ्यूमा कस्तो लभली लागिरहेको छ। अनि यो पनि गोप्रो राखेको छु आफ्नो पनि लभली हान्नको लागि भने चाहिँ यतापट्टि रहेको छ मोबाइल। र सर्वप्रथम I need a fucking chocolate है त। चक्लेट किन्छु म, चक्लेट किनेपछि राइड हेर्छु, राइड हेरेपछि ल्याम्प कि ल्याम्प राइड हान्छु, चक्लेट बाँड्छु, ल्याम्प कि ल्याम्प ह्याप्पी बर्थडे भन्छ। अफकोर्स उनीहरूले thank you so much भन्छु म है। अनि लभली बनाउनु पर्ने हुन्छ आजको भ्लग चाहिँ। बल्ल ह्याङ भएको चाहिँ अहिले फिल भएन है मलाई, तर मासाला अघि यस्तोसम्म भएको छ कि अहिले मेरो यतिसम्म विक भइरहेको छ कि मोबाइल चलाउन औँला नचलेको यार। साला धेरै दारुले त मान्छेलाई त हो औँडै बनाउँछ भन्ने कुरा मैले बुझेँ, अहिले बुझिसकेँ क्या मैले 3 दिन नन दारुले नै। दारु धेरै खानु हुँदैन यार साथीहरू, प्लिज कन्ट्रोल गरिदिनुहोस् यार। माको म पनि मोबाइलले कन्ट्रोल हान्छु अब त यार, मरिन्छ यस्तो पाराले मासाला। मोबाइल चलाउँदाखेरि मैले मेरो आफ्नो औँलै चलाउन नसक्या भनेपछि कस्तो चाहिँ भयो होला त यार। चक्लेट चाहिँ यहाँ हुनुपर्ने हो यत्रो ठुलो पसलमा होइन। ठिक्कको चक्लेट लिइदिउँ त। यो डेरी मिल्क कति जाने हो? 100 रुपियाँ यसको। योभन्दा सानो कति जाने हुन्छ?
10, 12।
किटक्याट हो, किटक्याट हुन्छ नि, किटक्याट छैन है?
तेल त 2750।
अँ, यसो गर्नु नि त, 50 जाने 5वटा दिनु न। कस्तो महँगो भइसकेको छ डेरी मिल्क त, छुनै नसक्ने भएछ।
अनि अरू?
हजुर दिदी, यति नै। यहाँको अर्को दाइले काम छोड्नु भयो क्या
विदेश गएछु।
हो? त्यही त बाटोमा देख्दै देख्दिनँ, यो स्कुटरमा देखिरहेको हुन्थ्यो बुढालाई। Hey bro, what's up? Fine. Today is my birthday, so this is for you, okay?
Thank you so much.
Yeah, today is my birthday.
Happy birthday.
Yeah, thank you so much.
How old are you today?
I'm turning 17.
17.
Yeah. Where are you going right now?
I'm just going for a walk.
For a walk?
Yeah.
Okay. Thank you so much.
Thank you so much for that.
Yeah, yeah. Where are you from?
From Greece.
Greece. Your height is very lovely.
Yeah.
What's your height?
190.
190.
6'3".
6'3".
Yeah.
Oh, lovely. Okay, brother.
You're also tall. For Nepali, you're tall.
Yeah, my height is 5'9", but very small in front of you.
Yeah. Yeah.
Okay, friend.
Right, happy birthday.
Nice to meet you. Yeah.
Take care.
ल केटा, एउटा चक्लेट चाहिँ व्यवस्था भयो सुरुमै। राइड हेरौँ, राइड हेरौँ, ल ल ल ल। आजको हाम्रो पहिलो राइड एक्सेप्ट भइसकेको छ र प्यासेन्जरको नाम मलाई एकदमै युनिक लाग्यो। मामफुले राइड एक्सेप्ट भएसो हेरेको लेडिज हुनुहुँदो रहेछ, फोटो हेरेको एकदमै राम्रै, नाम हेरेकोमा बाका अरे, फेरि BAK बाका हो। नाम सुन्दा चाहिँ मामफुले कस्तो नाम हो जस्तो मलाई फिल भयो, तर त्यसको बारेमा म अनुसन्धान गर्छु अनि अब त्यो चाहिँ के हो कसो हो वहीँ गएर हामीले सोधपुछ गर्नेछौँ। आजको पत्रकारिता हुनेछ हाम्रो। हेर्नुहोस् यस्तै छ जिन्दगी भुँडी सुन्नेकोमा दुइटा झुन्डे।
गल्लीमा हो दाइ, एकैछिन कुर्नु ल 2 मिनट।
ए ठ्याक्क त्यहीँनिर हो? ए हस् हस् हस्। दाइ किन भन्छ यार मलाई केटीहरूले क्या होइन, के कुराको कमी छ? अनुहार हेर त, अनुहार त्यस्तै चक्लेटी होइन, अलिकति पैसा धेरै कमाएको छैन होला क्या, तर पठाऊ भनेर हेरेर दाइ भन्छन् कि इज्जत गरेर दाइ भन्छन् कि रेस्पेक्ट गरेर दाइ भन्छन् कि होइन। ल ठिक छ केटा, प्यासेन्जरले भर्खर मलाई दाइ भन्यो होइन त, DAI दाइ भनेर बोलायो भनेपछि अब अहिले प्यासेन्जर यहाँ आउँछ। प्यासेन्जर यहाँ चढ्ने बेलामा यतिको त अब नेचुरल फेस देख्दैन नि त, पुरै फेस त। इनकेस मैले हेलमेट मात्र खोलिदिएँ भने नि इन्स्ट्यान्ट रिग्रेट हुन्छ कि उसलाई। Sorry, oh my god, this is the biggest mistake of my life, please I am very very sorry. हजुर यस्तो ह्यान्डसम सुनमा सुगन्धित जस्तो मान्छेले मैले दाइ भनेछु भनेर उसले यति धेरै रिक्वेस्ट गर्छ क्या होइन, तर मैले उसलाई माफ पनि गर्दिनँ। उसलाई म एउटा डायलग हान्छु क्या, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भनेर उसलाई म डायलग हान्छु क्या। अनि उसले रेस्ट अफ the life उसले रोएरै काट्छ क्या, जिन्दगी रिग्रेटमै कटाउँछ क्या, त्यो हो। तर म हेलमेट पनि खोल्दिनँ अब त, अनि उसले दाइ भनिसक्यो भने किन रिग्रेट गराउनु पनि जरुरी पनि छैन मलाई। हेलो हेलो, चिने चिने जस्तो लाग्यो अरे। के को डेलिभरी हो?
फुड हो।
Food delivery.
अनि फोन अविनाश।
अविनाश हो। ल राजा, तिम्रो आज मेरो जन्मदिन हो है, जन्मदिनको उपलक्ष्यमा तिमीलाई सानो चक्लेट है।
जस्तो लाग्यो मैले पनि त्यस्तै फोन
ए केकहरू हो? ए अनि नभए बेकरीको सबलाई एउटा दाइलाई गिफ्ट केक पठाइदिनु भनेर भन्नु पऱ्यो नि त आज, अनि यसो प्रमोसनको लागि। ल ल राजा, ढिलो भइसक्यो होला है, ल टेक केयर, राम्रोसित हान, अब यस्तै छ यार।
हेरिरहेको हुन्छ कि कहिले कहिले।
ल ल ल ल, डायलग हान त एकचोटि ल।
के अरे बुढी सुन्ने तलतिर झुन्डेको
ओ लभली,
मान्छेले धेरै ल।
ल हुन्छ हुन्छ हुन्छ। ल प्यासेन्जरलाई मैले देखिसकेको छु है।
बसौँ।
अँ बस्नु भयो है। कहाँ? ए यहीँबाट अगाडि हो।
हजुर, सिधै।
तपाईँले इनड्राइभमा राख्नु भएको रियल नामै हो?
हजुर।
युनिक रहेछ क्या तपाईँको नाम, निकनेम मात्र हो कि साँच्चीकै?
होइन, नामै त्यही हो।
प्रोनाउन्सिएसन के हुन्छ?
बाटा।
ए ओइ ओइ ओइ, यतै बस्नुहुन्छ पहिलेदेखि?
हजुर, यहीँ छेउमै रहनु।
ए पर्ने आज 42 रहेछ। आज फ्री राइडै हो तपाईँलाई, आज फ्री राइड, मेरो बर्थडे हो आज, अनि सबैलाई फ्री राइड पनि गरिदिरहेको छु। यो लिनु चक्लेट। हस्, म रेकर्ड पनि गरेर हुन्छ, केही प्रब्लम हुन्छ तपाईँलाई पोस्ट गर्दाखेरि? ए हुन्छ ल, हस्, thank you. Lovely passenger. ल साथीभाइहरू, यस्तै रहेछ जिन्दगी भुँडी चलेको तल्लोतिर झुनेको भनेर चाहिँ लभली राइड चाहिँ हामीले कम्प्लिट हानिसकेको छौँ। अनि हाम्रो प्यासेन्जर पनि एकदमै लभली लाग्यो मलाई, उहाँको बोलीदेखि हरेक कुराहरू, इच एन्ड एभ्री कुराहरू यतिको लभली चाहिँ हुनुपर्छ है प्यासेन्जर भइसकेपछि। अनि अस्ति भर्खर कहिले हो एउटा राइडको पनि लफडा पनि देखिरहेको थिएँ, आफूले बुढा मान्छेले प्यासेन्जरलाई पनि डाङडुङ होइन मुखसुख छाड्ने यताउति हो गर्नुपर्छ, तर अति गर अत्याचार नगर भन्छु म त। किनकि इभन मेरो पनि राइड गर्दाखेरि इभन मान्छे हानानै परेको पनि छ सिचुएसनहरू, त्यस्तो त्यस्तो पनि छन्। मुखामुख फोनमा ल आइज मा तेरो बाउ ल आइज के गर्नु ल तँलाई त आएर हान्छु भन्नेहरू पनि सिचुएसन पनि थिए। तर अति गर्नु अत्याचार नगर्नु होइन। अब छोरी मान्छेलाई अब हो रिस उठ्छ होइन, राइडको लफडामा एकदमै रिस उठ्छ, त्यो म एप्रिसिएट गर्छु। अब सबैभन्दा धेरै रिस उठ्ने त मै होला राइडर मध्ये, तर रिस उठ्यो भन्दैमा अति नै गर्न हुँदैन। त्यो भिडियोमा चाहिँ अब राइड क्यान्सलको काण्डमा चाहिँ दुईजना बिच सुरुमा भनाभन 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 पऱ्यो, लास्टमा चाहिँ अनि राइडरले चाहिँ प्यासेन्जर लेडिज थियो अनि अब औडै मुख छाडिदियो क्या। त्यस्तो विधि चाहिँ गर्नु हुँदैन। फेरि केटीले यसरी भिडियो बनाइरहेको बेला फेरि कस्तो मान्छे आएका। अर्को पनि राइड एक्सेप्ट भयो, पखै पखै ल के होला जस्तो छ है, ल राइड हानिदिइहालौँ त, मा ल्याम्की ल्याम हान्छु म, फेरि चिनेको छैन होला राइड, ल एक्सेप्टै नभइदिएर what the fuck off. उहाँसँग हल्का म बोल्न ट्राई गरेको, अब यस्तो थियो के अरे राइड एकदमै सर्ट राइड थियो, अनि अब यतैतिरको हो भनेपछि त अझै कुरा गर्न सजिलो हुन्छ नि त मलाई नि, मेरो घर यहीँ माथि नै हो। अनि यसो गफ गरौँ भन्न सोचेको, तर कतिवटा लोकेसन आइदिएको, तर केही छैन, बेटर लक नेक्स्ट टाइम। साथीहरू फर्स्ट राइड त कम्प्लिट हानियो, तर कुनै समयमा म यहाँ काम गरेको है केटा हो। म यहाँ किन आउँदा यो ट्रान्सपोर्ट नगर भन्ने चाहिँ यहाँभित्र चाहिँ म काम गरेको हो। ड्याडीले यहीँ गेटमा गार्डको काम गर्नुहुन्थ्यो, म भित्र ट्रान्सपोर्टमा चाहिँ कम्प्युटर सम्प्युटर चलाउने काम गर्थेँ होइन। त्यति बेलामा स्यालेरी थियो 11,500 रुपियाँ। त्यसपछि म आफूले स्यालेरी पनि टाइममा नदिने है, अनि काम पनि त्यस्तै गाह्रो, रातिसम्म खट्नुपर्ने, अर्काको जागिर हेर्नुहोस् गाह्रो थियो एकदमै। त्यो दुःखका दिनहरू सम्झिँदाखेरि एकदमै मन रुन्छ र अझै स्ट्रङ बनाउँछ त्यही पास्टको एक्सपिरियन्सहरूले नै है। साथीहरू गाह्रो थियो यार महाकसम भनेर त्यति बेला त न साधन न केही, 11 पढ्दै थिएँ भर्खर, 11 पढ्दा पढ्दै जब गर्दै फी फाटाफुट्टा फी तिर्दै होइन। त्यो टाइममा फेरि हल्का फुल्का बिग्रेको पनि मासाला गाँजा गोटी, ए गोटी त त्यस्तो खाएन, गाँजा साजामा हल्का फुल्का बिग्रेको पनि त्यो ठिकै छ साथीहरू होइन। आफ्नो अनुभव, सबै मान्छेको स्ट्रगल अनुभव छुट्टै छुट्टै हुन्छ। अब अहिले पछाडि फर्केर हेर्दाखेरि चाहिँ जे होस्, पछाडि भन्नाले फेरि यहाँ फर्केर हेर्ने भने होइन कि मेरो लाइफको जर्नीलाई यसो पछाडि फर्केर हेर्दाखेरि चाहिँ कसम खुसी नै लाग्छ होइन। कस्तो थिएँ, कस्तो कस्तो सिचुएसनहरू भोगेँ, अहिले मामफुली एटलिस्ट खतरा नेक्स्ट लेभल त छैन, त्यही पनि ठिकै छु, सेटिस्फाई नै छु, खुसी नै छु। हुन त म चाहिँ पैसाले त कहिले पनि पुग्दैन मान्छेलाई, जतिसुकै कमाऊ म चाहिँ, तर पनि ठिक्क लिमिटेड कमाइ। ओए मा ओए यार लभली तर्सायो त्यो म चाहिँ महानगरले त, माकाहरूले त के हो साथीहरू है। अब जिन्दगी भनेको एकदमै जति सिरियस भयो त्यति नै सिरियस भइन्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। लाइफ चाहिँ म चाहिँ सिरियस भयो भने चाहिँ कहिले सक्यो मान्छे सिरियसको सिरियसै हुन्छ क्या, तनाव मात्र लाग्छ क्या जिन्दगीमा धेरै सिरियस भयो भने पनि। खै त राइडहरू हानिदिउँ भनेको। ल साथीभाइहरू राइड चाहिँ एक्सेप्ट त गरेँ, तर म आफूले अलिकति सामाखुसी लोकेसन अलिकति अल्टर पऱ्यो, मलाई बाटो काट्न एकदमै भइरहेको छ गाह्रो। कस्ता कस्ता कहाँ गएँ म आफूले जिन्दगीमा आएँ धेरै लभली लभली हसिना कस्तो आएको यार मेरो म चाहिँ जिउमा पसिना यार। राइट हजुर रेकर्ड भइरहेछ
त्यो रेकर्ड भइरहेको, रेकर्ड भइरहेको। मेरो नहालिदिनु है।
किन र?
यत्तिकै यत्तिकै।
तिम्रो रेकर्डै भएको छैन, मेरो मात्र रेकर्ड भएको छ क्या, तिमीले बोलेको रेकर्ड हुँदैन।
अन्त भिडियो देखिहाल्छु नि, भिडियो देखिहाल्छ नि।
अनि भिडियो देखेर के भयो त? कस्तो जाम रहेछ यार यो बाटो त, राइड पनि बेकार गरेछ यार, भगवान् बेकार राइड लिएर त गलतै भयो।
हजुर,
कहाँ आएर रोक्दै क्या फेरि, यस्तो ठाउँमा रोक्ने हो त यार। अन्त उसको राइडै त्यहीँको होला। ओए मारे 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 ओए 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 ओए।
मलाई भ्लगमा यत्तिकै लाज लाग्छ क्या मलाई।
हावा गफ नहान है।
ओ मेरो फेस नदेखाउनु।
अनि तिम्रो फेस देखाइदिने भने ल ल, तिम्रो फेस देखाइदिने भने नि त ल ल,
हजुर नदेखाउनु भनेको।
देखाउनु भनेको
ए हाउरा नगर्नु।
ल ल ल।
युट्युबमा हाल्नुहुन्छ कि टिकटकमा?
मैले उसमा हाल्छु यो, मैले उसमा हाल्छु,
हजुर केमा?
उसमा के
नामै छैन क्या उसमा उसमा।
त्यो त बुझेनौ, उसमा भन्ने छ त एप अनि नयाँ एप हो क्या, त्यसमा हाल्छु। USMA।
टिकटकमा होला नि।
टिकटकमा म हाल्दिनँ नि। ए होइन, अलि अगाडि हो।
ओ त्यसमा पुऱ्याइदिनु, उही हस्पिटलसम्म पुऱ्याइदिनु।
69। ल कसरी आफै राइड कम्प्लिट हुँदो रहेछ त अहिले त यार, कम्प्लिटै नथिचिकन। 70। किन उता लुक्यो नि भिडियोमा आउँछ लुकेको, कहाँ बस्यो हौ पैसा दिन भने यार, टाइट कति गरिदिने भने।
60 हो कि 70 हो? 70 हो कि 60 हो?
69 भने 70 हो कि 60 हो?
60 जस्तो लागेको थियो।
69 हो कि? हेर न, हेर्न मिलिहाल्छ नि।
70 नै हो र।
हेत्तेरी कस्तो ल्याङ गरे बहिनी त यार। त्यहाँ हेर न एकचोटि हिस्ट्रीमा हेर त, कहाँ हरायो मान्छे, एकैछिनमा गायब त। भ्लगमा आउँछ भनेर बिलायो क्या मान्छे छैन त। ल भर्खरको भर्खर घुमाउँदा नि। र साथीभाइहरू के गर्नु, यस्तै रहेछ जिन्दगी। म चाहिँ बुढी सुन्नेको तल दुइटा झुन्डेको भने चाहिँ यो राइड चाहिँ त्यस्तै भयो। तपाईँले देखेर मेरो लामाको पनि गर्दिनँ, फेरि यो पनि गर्दिनँ म चाहिँ फ्री राइड। मेरो बर्थडे मेरो लौडा पनि चक्लेट दिँदैन त्यस्तो मान्छेहरूलाई। जो मान्छे ओके छ भ्लग लभली किप गोइङ होइन, त्यस्तोहरूलाई चाहिँ म दिन्छु। हेर केटा हो भ्लग नहाल यहाँ आउँ भने त मेरो लौडाको पनि दिँदिनँ फ्री राइड, मेरो लौडाको पनि दिँदिनँ चक्लेट। माछी सखल सिधै कुरा हो। हो जति मनको कमलो छु त्यतिको मनको म चाहिँ चुतिया पनि छु लामो, तर हुन पनि पर्छ त्यो। भ्लगै नहाल्दै रे मा, अनि किन फ्री राइड गर्ने, सिधै कुरा हो नि यार। होइन भ्लगमा इन्टेन्स त्यस्तो केही बोल्दा कमेडी लौडा केही भयो केही गरेको नबोलेको छ न केही छ, त्यसै भ्लग नहाल भन्छ माका। अब यो राइडमा चाहिँ लिँदै मैले पैसा, के गर्नु अब। अझ होइन यो बहिनीलाई साथीहरू होइन तपाईँहरूले अब के 10 रुपियाँ के चिज गरे भनेर सोच्नुभयो होला, मलाई रिस उठेर मैले 10 रुपियाँ पनि नछोडेको हो क्या खास, नभए त फ्री नै गरिदिन्थेँ नि यार। मा गरे पैसा ठुलो कुरो भन्ने मान्छे त होइन नि त, तर if you ल्याङ then मामफुली पैसा ठुलो कुरो हो क्या। तिमीले यदि मलाई ल्याङ ल्याङ गर्छौ भने चाहिँ म एक हाम्रो मामाले भन्नुहुन्छ नि त, कालो अरिङ्गल हो कालो अरिङ्गल, एकचोटि बिच गरी पानी मिन गर्नु छोड्दैन भने जस्तै प्यासेन्जरले ल्याङ ल्याङ गऱ्यो भने मामूले 5 रुपियाँ पनि छोड्दिनँ म, त्यस्तो हो क्या। फेरि म पनि सेतो अरिङ्गल। साथीहरू अर्को राइड चाहिँ एक्सेप्ट त भयो, मैले त फोनै नगरिकन चल्दै यार, फोनै नगरिकन चल्दै, तर केही छैन, फोन किन हानिरहनु पऱ्यो र। गएर ल्याममा स्कुटर यस्तो घुमाएर राखिदिन्छु कि म होइन, खतरा उनीहरूले भन्छ क्या मलाई, वाउ भन्छ कि स्किल देखेर यस्तरीको ट्याक्क।
अलि भित्र होला, एकैछिन है, हाम्रोमा
ए हस् हस् हस्, दुईजना एकै ठाउँ जाने हो?
अलि भित्र, अलि भित्र, यहाँदेखि अलिक भित्र आउनुपर्छ।
कहाँ रहेछ मान्छे राइडर? खै
हजुर हजुर,
लोकेसन ठ्याक्कै देखाएन र गुगल म्यापमा?
ठ्याक्कै लोकेसनमै छु म। यो पवित्र नगर भन्दो रहेछ यो चार बाटोलाई।
ए उता होइन, के छुट्टा छुट्टै हो? ए अनि किन जाऊ भने त जाऊँ भन्नु पऱ्यो नि, अनि आऊ भन्नु पऱ्यो नि त।
अनि
म त मसँगै जाऊ किन भन्यो भनेर क्या,
होइन।
जाऊ भने म त तिमीलाई लान्छु त अनि, हुन्छ?
कहाँ?
त्यही त म त लान्छु क्या अब तिमीलाई, हुन्छ कि हुँदैन?
अँ अँ कहाँ?
अन्तै भने क्या त्यही लोकेसनमा के।
अँ त्यही जाने हो।
लभली भडाइ। कतिमा पढ्छौ तिमी?
हजुर, विदेश जान आँटेको।
कतिमा पढ्छौ? विदेश जान लागेको?
अँ 20 20।
कति वर्ष भयो हौ? 30 20 भइसक्यो?
अँ
कस्तो सानो देखिने तिमीलाई त यार। तिमी त भर्खरै 9-10 मा पढ्छौ होला र सोचेको मैले त।
हो।
अँ लास्टै सानो छौ त नि हेर्दा त,
अँ सबै त्यही भन्छ न।
तर बुढी भइसक्यो तिमी पनि अब।
अँ त्यही भएर विदेश जान आँटेको, जापान जान लागेको।
कुन देश? जापान। लभली है। घर कता हो?
हाम्रो नेपालगञ्ज।
नेपालगञ्ज त सबभन्दा गर्मी हुने ठाउँ होइन?
अँ एकदम, यहाँ त घामै लाग्दैन होइन।
अनि कस्तो गोरी छौ त अनि त्यस्तो ठाउँबाटको मान्छे भने। आम्बो,
नै खै थाहा छैन मलाई।
तिमी घाममा निस्किँदैनौ क्या खासै?
किन निस्किनु र, त्यो काम पर्दैन र।
होइन तिमी अहिले यति गोरी छौ, अब झन् जापान गयो भने त कस्तो हुन्छ होला, तिमीलाई त चिन्दैन होला त नि।
होइन, चेन्ज हुन्न होला कलर।
झन् सेतो भइहाल्छ नि विदेशमा त अझै।
नेपालगञ्जमा बसेर त त्यस्तो सेतो भएको मान्छे अनि झन् जापानमा बस्यो भन्दा अनि।
त्यहाँ घाम हुन्छ एकदम।
अँ
अहिले त यस्तो घाम हुन्छ, यहाँ त यस्तो जाडो हुँदो रहेछ कि यहाँ काठमाडौँ पुरा
कहाँ? यहाँ त घामै लागेको छैन हौ काठमाडौँमा, कति दिन भइसक्यो त्यो चुनावदेखि।
त्यही त, यहाँ त घाम चुनाव देखिरहेको छैन घन्टीले।
अँ घन्टेल जितेदेखि खै घाम रिसा हो कि के हो, घामले सूर्यलाई मान्छेले धेरै हेला गर्यो नि त, त्यही भएर नआएको हो क्या सूर्य, घामै लागेको छैन।
त्यही भएर हाम्रो त घाम लागेछ।
लोकेसन हेरौँ है। अनि बालेनले जित्यो भने तिमीले कान काट्ने भने नि त, यहाँ काट्नुपर्छ है तिमीले, अब हेर तिमीले काट्नै पर्छ अब।
मैले कहिले भने मलाई के मतलब, म नेपालको छु
ल धर त, म यो निकाल्छु खै अब त काट्छु नि फेरि म त।
अरे।
राइट 40 रुपियाँ। आज मेरो बर्थडे हो बहिनी होइन, त्यही भएर चाहिँ तिमीलाई फ्री राइड हो यो चाहिँ, पैसा दिनु पर्दैन। अँ
ह्याप्पी बर्थडे
के दिन्छ हो, दिने भयो नि देऊ। होइन होइन जिस्का पर्दैन। ल यो chocolate,
A thank you, happy birthday.
thank you. म चाहिँ फेरि भ्लग पनि बनाएर हुन्छ कि, के प्रब्लम हुन्छ?
नै नपोस्ट गर्नु
किन? ए केही हुँदैन।
त्यस्तै, नै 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 मेरो घरमा थाहा नै नै के छ त्यस्तो गर्नु पाइएन।
के हुन्छ त अनि? घर थाहा भने मार्छ? किन? के हुन्छ र? के हुन्छ भन न अहिले।
नै डर लाग्छ मलाई यस्तो।
हेत्तेरिका, डर चाहिँ तिम्रो नराम्रो के बोलेछ त तिमीले अनि? नभए अनुहार हाल्दिनँ, ब्लर गरेर हालिदिन्छु के,
यहाँले पुरा भ्लग बनाउनु भएको छ कि मलाई न यस्तो नगर्नु होला है।
के हुँदैन हो। के चाहिँ छ त अनि तिम्रो अनि? ल हेर्न यस्तो त कुरा गर्छ अब मान्छे पो त अब।
त्यस्तो नहालिदिनु दाइ।
किन किन? ए लाज लागेर के घरमा चाहिँ किन मार्नु त अनि? आफ्नो काममा निस्क्यो मान्छे अनि।
तपाईँको आइडी के छ दाइ?
के सोध्नु हुन्छ क्वेसन छ कि छैन, के सोध्नु छैन त छैन भने
अनि त्यो नराम्रो के बोलेको छैन, केही हुँदैन के। अँ
मा युट्युब हो तपाईँको?
टिकटकमा हाल्नुहुन्छ मलाई थाहा।
मेरो फेसबुकमा हाल्छु, अविनाश भ्लग, ABINSH।
फेसबुक के छ तपाईँको?
अब ए अब हेर्नु होला अब
हेर न हेर।
नहालिदिनु दाइ।
ए म त हाल्ने अब तिमीहरूको हाल्ने।
दाइ पप्पा साइड पनि
एत्तेरिका होइन त्यस्तो कुरा न
दाइले के मान्नुहुन्छ त्यहाँ?
प्लिज please I request you.
होइन कि त्यस्तो केही छैन नि त, भन न ल।
नै दाइ प्लिज नहाल्नु
के हुँदैन के? ए यिनीहरू त कस्तो ल्याङ गरे हो।
दाइ, हाल्नु भने के थाहा मेरो आवाज सब चिनिएको छ, भाइले मलाई मार्नुहुन्छ कसम।
तिमीलाई चाहिँ किन गाली गर्छ भन त ल, किन?
धेरै बोल्यो भने गाली गर्छ नि, बोलेछु धेरै।
के चाहिँ बोलेको त तिमीले त्यस्तो? अनि के भएको हौ आफूले भिडै नहाल भन्छ यार साथीहरू, जो पनि दिमाग ह्याङ भइसक्यो अब त यार। घरतिर कुदिनुपर्छ कि के हो आफूले यार। नानी पानी पर्ला त्यस्तै, मौसम छ त्यस्तै, जो पनि भन्छ। लभली गर्लै।
A few moments later.
अरू एकछिन त्यहाँ बसेर मजाले सोचेँ अनि मैले चाहिँ घर फर्किने निर्णय बनाएँ। भनेपछि हामी भ्लगको अलमोस्ट लास्टतिर आइसकेको छौँ है। अनि अर्को एउटा मेन कारण चाहिँ के भयो भन्दाखेरि मौसम, पानी पनि पर्ला पर्ला जस्तो भयो, हल्का हुरी बतास टाइपको, अलिकति धुलो धुलो पनि धेरै उड्यो। अनि राइड त अझै पनि गर्न मन थियो, एक दुईवटा राइड गर्न मन थियो, एउटा चक्लेट अझै पनि बाँकी त बाँकी नै छ। तर कस्तो गुवा आयो क्या मासला, त्यही भएर मेन कारण चाहिँ त्यो हो क्या, घर जान कारण चाहिँ गुवा आउला जस्तो भयो। किनकि अब 3 दिन दारू ड्याङ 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 हान्दाखेरि त पेट त कस्तो भयो होला त एसिडले होइन, अनि पेटमा त रियाक्सन त खतरा भयो होला नि त। अनि त्यसपछि अब पच्ने सिस्टमहरू अलिकति गडबड हुन्छ क्या त्यस्तो भइसकेपछि चाहिँ, अनि कुन टाइममा गुवा आइदिन्छ नै भन्न सक्दैन क्या। त्यही भएर चाहिँ अहिले चाहिँ मलाई गलत टाइममा गुवा आइदियो। अनि रन्का बुधे रन्कामा आएका त रन्काउनु मिल्दैन यार। काठमाडौँ भनेको most dangerous city of the world क्या राइडिङमा क्या। त्यसै भन्छ त काठमाडौँमा चलाउने मान्छेले आफूले संसारको कुना काप्चामा चलाउन सक्छ भनेर। मोस्ट डेन्जरस हो क्या, कुन बेला कहाँबाट को आइपुग्छ भन्ने थाहा हुँदैन क्या हामीलाई। त्यही भएर चाहिँ एकदमै सुरक्षित हिसाबले चलाउनु जरुरी छ। हेर न कति भद्रगोल छ बाटो यार, माको यार। सिस्टमेटिक चाहिँ एकदमै लभली बनाउनु पर्ने हुन्छ है यो रोड व्यवस्थापन चाहिँ है। अरू भने त्यस्तै हो, तर यहाँ जाम छ यार, धेरै भएछ यहाँ जाम। अब हामीले हाल्नुपर्ने हुन्छ ल्याम ल्याममा आफूले। अति पनि नगर मलाई यतै बस्नु यार।